जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, नेपाली सेना जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
पहिचानवाद भनेको हरेक कुरालाई पहिचान गर्नु पर्यो र त्यो पहिचान गरेर त्यसलाई त्यो पहिचान भइसकेपछि त्योसँग व्यवहार गर्नु पर्यो। योले हाम्रो नीतिगत रूपमा सारा हामी साहित्यदेखि लिएर सबै कुरामा यो सुपर मोडर्निजमको कन्सेप्ट ल्याएका छौँ भने राजनीतिमा पनि यसैलाई हामीले के भनेका छौँ भने तपाईँ देशका दलहरू जसले चलिरहेका छन्, जसरी चलिरहेका छन्, तिनीहरूको पहिचान हामीले पहिला गर्नु पर्यो र यिनीहरूको पहिचान गरेर हामी आएका हौँ। फेरि हामी यत्तिकै यहाँ लही लहीमा लागेर हामीले पार्टी बनाएको होइन। यिनीहरूको पहिचान गरेपछि यो यी पार्टीबाट यो देश बन्दैन भन्ने फाइनल हामी बुझेपछि, पहिचान यो भइसकेपछि हामीले एउटा पार्टी चाहिन्छ यो देशलाई र यो सबै कुरा बुझ्न सक्ने र देशलाई लिड गर्न सक्ने एउटा नयाँ शक्ति चाहिन्छ भनेर हामीले यो सचेत नेपाली पार्टी बनाएका हौँ। धन्यवाद छ फेरि पनि चरणजीत सरलाई। र अब म हाम्रो लिडर जस्मिन गुरुङ म्यामलाई आफ्ना केही सारगर्भित विचारहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
हुनुभएकोहरूलाई एकदमै सचेत नेपालीको तर्फबाट म धन्यवाद दिन्छु र नमस्कार। धन्यवाद छ यहाँले सबै भनिदिनु भइसक्नु भएको छ, यहाँ सरहरू पनि आज जोडिनु भएको छ र हाम्रो यहाँ चेत सर दाइ पनि हुनुहुन्छ। र म यो के भन्न चाहन्छु भने सचेत नेपालीको म विशेष गरी यही चाहिँ अलिकति म भन्न चाहन्छु। धेरै अब हामीले हिजोको दिनबाट चाहिँ काङ्ग्रेस, एमाले भनौँ न इत्यादि पार्टीहरूले के गर्यो भनेर चाहिँ हामी त्यतातिर नजाउँ, होइन? के गर्यो के भयो भन्ने कुराहरूलाई हामी अब त्यो कुराहरूलाई चाहिँ हामी बिर्सिएर चाहिँ हामी देशलाई चाहिँ अगाडि बढाउनुको लागि हाम्रो युवक दाजुभाइहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि अब कसरी हिजोको दिनहरूलाई कुन पार्टीले के गर्यो कसो गर्यो भनेर हामी त्यता नगरेर चाहिँ अब चाहिँ हामीले के गरौँ भन्नेतिर चाहिँ हामी जानुपर्छ जस्तो मलाई एकदमै लाग्छ, होइन? हाम्रो पार्टीको विशेष गरी भिजन पनि त्यही छ र हाम्रो सोच हाम्रो धारणा पनि हामीले त्यही नै बोकेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। र म यो भन्न चाहन्छु हाम्रो जति पनि हाम्रो देश विदेशमा छरेर रहनुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सम्पूर्णलाई म यो एकदमै अनुरोध पनि गर्न चाहन्छु कि सचेत नेपालीमा बुझेर चाहिँ यो हाम्रो अभियानलाई चाहिँ साथ दिइराख्नु भएको छ। अझै पनि हजुरहरू हामीसँग जोडिनेको निम्ति पनि म अनुरोध गर्दछु। र यो हाम्रो यो सचेत अभियान पार्टी अभियान चाहिँ अब छिटोभन्दा छिटो चाहिँ पार्टीमा परिणत पनि हुँदैछ। र म यो पनि एउटा सानो कुरा पनि राख्न चाहन्छु कि धेरै मैले यो कुराहरू पनि सुनेको छु। देशमा चाहिँ जुन पार्टी आए पनि कुनै पार्टीले पनि केही गर्नेवाला छैन भन्ने कुराहरू पनि धेरै मेरो इनबक्समा पनि आइराखेको छ। म उहाँहरूलाई पनि यो भन्न चाहन्छु कि हिजोको जस्तो जुन नेपाली जनताहरू चाहिँ जति पनि थियो एउटा पार्टीको एउटा भनौँ न एउटा रक्सीमा मासुमा बिकेर चाहिँ भोट हालिन्थ्यो, मिठो मिठो भाषणहरू दिन्थ्यो, तर चाहिँ अबको जनताहरू चाहिँ सम्पूर्ण सचेत भइसकेको छ। अब हिजोको जस्तो जनता छैन। अब चाहिँ हामी चाहिँ कसरी हाम्रो सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरू धेरै अब नेटवर्किङको जमाना छ, धेरै हेरिसक्नु भएको छ, देश कसरी तीव्र गतिमा चाहिँ अगाडि बढिरहेको छ। अरू देशहरू, हाम्रो देश चाहिँ हिजोको दिनमा जस्तो थियो आज पनि त्यस्तो नै छ। यो विडम्बनाको कुरा हो। हामीले चाहिँ अहिले देशले चाहिँ एउटा निकास खोजिरहेको छ, जुन त्यो निकास कसरी हुन्छ भनेदेखि मान्छेले जहिले पनि सपना बोक्नुपर्छ। आज म यो गर्छु त्यो गर्छु भनेर मान्छेमा जहिले पनि त्यो सपना हाम्रो दिमागमा भयो भने अवश्य पनि हामी एक दिन त्यो सपनाको गन्तव्यसम्म हामी पुग्न सक्छौँ। म यही भन्न चाहन्छु, हजुरहरू जोडिनुहोस्, आउनुहोस्। हाम्रो हिजोसम्म हामी अभियान त भनेर चाहिँ हामी हिँडिरहेका थियौँ, तर पनि जति पनि हाम्रो नेता देशका हाम्रा कार्यकर्ताहरू हुनुहुन्छ, प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू हुनुहुन्छ, तर उहाँहरूको देशप्रति र जनताप्रतिको व्यवहारहरू देखेर चाहिँ अहिले एउटा सचेत नेपाली हजुरहरूको सास माझमा आइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यसरी नै हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू हातेमालो गर्दै हामी अगाडि बढौँ। हामी सबैभन्दा ठुलो कुरा चाहिँ हामी आफूलाई विश्वास गरौँ, शङ्का गरेर होइन। हिजो माओवादीले हो, माओवादी पार्टीले पनि के अरे विद्रोह गर्यो, जनयुद्ध गर्यो।
जनयुद्ध गरेर चाहिँ उहाँहरू सत्तामा आयो, तर हिजो जुन चाहिँ उहाँहरूको निम्ति चाहिँ आफ्नो ज्यान दिएर चाहिँ जनयुद्ध गर्नुभयो, उहाँहरूको हालत अहिले जुम्ला हुम्ला रोल्पामा कस्तो स्थितिमा छ भन्ने कुरा चाहिँ हामीले पनि देखिरहेका छौँ। बेला बेलामा हामीले समाचारहरू मिडियाहरूमा पनि आइरहेको छ। त्यो पनि एउटा ठुलो विडम्बना हो। किन उहाँहरूलाई खोजी गरिरहेको छैन सरकारले, राज्यले त्यसमा किन गरेको छैन? किनभने अहिले त नेपाल हाम्रो देशमा त दुई तिहाईको सरकार छ होइन, दुई तिहाईको सरकार, त्यसमा पनि हाम्रो प्रचण्ड, केपी ओली उहाँहरू मिलेर चाहिँ अहिले सरकार बनिरहेको छ। यस्तो ठुलो सरकार भन्दाखेरि पनि राज्यले कुनै पनि व्यवस्था मिलाउन सकिरहेको छैन। त्यही भएको कारणले गर्दाखेरि म यो भन्न चाहन्छु कि हाम्रो अब यो सचेत नेपाली जुन अब अभियानबाट चाहिँ पार्टीमा परिणत हुँदैछ, हामीले चाहिँ एउटा भिजन लिएर आएका छौँ। हामी देशलाई समृद्धि गर्ने, विकास गर्ने, हाम्रो जति पनि नीति नियमहरू छ, हामी एकदमै जनताको हित विपरीत हामी गर्ने छैनौँ। हामी जनताको जति सोचहरू छन्, अहिले देशको गतिविधिहरू जति छन्, त्यो सम्पूर्ण कुराहरूलाई हामीले समेटेर चाहिँ हामी विधान बनाएर चाहिँ हामी यो पार्टीलाई हामी अगाडि लानेछौँ। र हिजोको जस्तै कति पार्टीहरू आयो, पछि अलि महिना वर्ष भएपछि उहाँहरू विलयन भएर गयो, तर हामी त्यो चाहन्न। हामीसँग जोडिनुहोस् युवक दाजुभाइ दिदीबहिनीहरू जति पनि देश विदेशमा हुनुहुन्छ, जोडिनुहोस्। कुनै त्यस्तो हजुरहरूलाई त्यस्तो शङ्का उपशङ्काहरू छ भने चाहिँ हजुरहरूले डाइरेक्ट हामीसँग पनि कम्युनिकेसन गर्न सक्नुहुन्छ, सम्पर्कमा आउनुहोस् हजुरहरू होइन। अब म त यही भन्न चाहन्छु कि अब हामी पनि एउटा के अरे कुनै पनि पार्टीमा हामी आबद्ध भएका थिएनौँ हिजोको दिनहरूसम्म, न त एमाले, न काङ्ग्रेस, न माओवादीमा कुनै पार्टीमा पनि हामी थिएनौँ। तर हामीले अहिले देशको यो अहिलेको जुन वर्तमान अवस्था देखेर नै हामी चाहिँ यो पार्टी एउटा अभियानबाट चाहिँ अब अभियानमा सचेत नेपाली अभियानमा लागेर चाहिँ अब पार्टीमा चाहिँ हामी आउनुको लागि चाहिँ एकदमै हामी छिटोभन्दा छिटो चाहिँ आउनुको लागि हामी तत्पर छौँ। र किन यो पार्टी किन जन्म भयो त, अब अभियानबाट पार्टीमा परिणत किन हुँदैछ भनेदेखि चाहिँ देशमा खोइ रोजगार, देश भ्रष्टाचारले चुरुमा डुबेको छ। यो अथवा सम्पूर्ण नेपाली जनताहरूलाई त्यो कुरा जानकारी नै छ, हामीले भन्नु पर्दैन। देशमा सिस्टम छैन, रोजगार छैन, केही व्यवस्थित छैन। कोरोना भाइरसले देश अहिले देश हाम्रो देश मात्रै नभएर विश्व नै तहस नहस भइरहेको अवस्थामा छ। यहाँ कुनै पनि मेडिकल इक्विपमेन्टहरू छैन। प्रब्लम यस्तो छ जनतालाई। त्यही भएर चाहिँ कुनै राज्यको जुन माथिल्लो तहमा बस्नुभएका प्रधानमन्त्रीहरूदेखि लिएर संसददेखिहरू लिएर प्रत्येक कुराहरू उहाँहरू कुर्सीको लडाइँ गर्दै बसिराख्नु भएको छ। संसारले दुनियाँले हेर्दा पनि के भन्दा एउटा यो लज्जास्पद कुरा हो। हामीलाई पनि धेरै अपचय भइसकेको छ यी कुराहरूले, उहाँहरूको गतिविधिले गर्दाखेरि। उहाँहरू चाहिँ जनतालाई प्रयोग गरेर सत्तामा जानुभयो। जनताहरूले पनि उहाँहरूप्रति धेरै आशा राख्यौँ होइन। अब एउटा राम्रो लिडर आएपछि चाहिँ देश विकास होला, समृद्धि होला, आफ्नै देशमा रोजगारहरू पाउला भन्ने जुन जनताले अपेक्षा गरेका थियौँ, तर पनि जनतालाई आज निराश बनाइएको छ। हामीले धेरै नै हामी यतिसम्म कि नेपाली जनतालाई त म यो भन्छु कि हामी त धेरै सोझा हौँ के। युरोप कन्ट्रीतिर हुने भए अहिले त्यो जनताले चाहिँ त्यो यो सरकारलाई चाहिँ कुनै हालतमा यत्रो वर्ष टिक्यो नि, वर्ष होइन महिना पनि टिकाउन सक्ने थिएन कि। तर हामी नेपाली जनता सोझो भयो। त्यही भएर अब हामी सहरबाट होइन, हामी गाउँ गाउँबाट गएर हामी पूर्वदेखि महाकाली पश्चिमसम्म पनि हामी गएर चाहिँ 77 जिल्लामा हामी सचेत नेपाली भनेर चाहिँ हामी एउटा अभियानहरू पनि हामी गर्नेवाला छौँ। हामी जनताको घर घरमा हामी पुग्नेछौँ। अहिले यो कोरोना भाइरसले गर्दाखेरि हामी जानु पाइरहेको छैन। धेरै दाजुभाइहरूले पनि यो आह्वान पनि गर्नुभएको छ कि हजुरहरू यो ठाउँमा आइदिनुहोस् भनेर भनिराख्नु भएको छ। तर पनि अहिले परिस्थितिले गर्दाखेरि हामी त्यो ठाउँमा जानु पाइरहेको छैन। तर हामी अवश्य पनि हामी यो हजुरहरूलाई हामी वचन दिन्छौँ, हामी अवश्य पनि हजुरहरूको बिचमा हामी आउनेछौँ। हामी सहरमा बसेर मात्र होइन, हामी गाउँ गाउँमा हामी चाहिँ सचेत नेपालीले के गर्दैछ र सचेत नेपाली के हो, सचेत नेपालीको भिजन के हो, सचेत नेपालीको योजना विचार धारणा के हो भन्ने कुरा चाहिँ हामी अवश्य पनि हामी सम्पूर्ण गाउँमा बस्नुभएका हाम्रो नेपाली जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सम्पूर्णलाई हामी छिटोभन्दा छिटो हजुरहरूको बिचमा हामी अवश्य पनि आउनेछौँ। र म मेरो यो दुई शब्द चाहिँ म यहीँ राख्न चाहन्छु। हजुरहरूलाई धन्यवाद। जय सचेत नेपाली।
साह्रै सारगर्भित विचार राखिदिनु भयो जस्मिन गुरुङ म्यामले र उहाँले भन्नुभएको जस्तै अहिले हामीले हाम्रो भविष्य मात्र बिगारेका छैनन्, यो देशको युवाको भविष्य मात्र बिगारेका छैनन्, हाम्रो वर्तमान पनि बिगारेका छन् यो देशका नेताहरूले। र हामी आएको किन हो भने हामी यिनीहरूलाई, यिनीहरूको वृद्धावस्था यिनीहरूलाई चैनले बाँच्न दिनेवाला छैनौँ। हामी यिनीहरूले जुन भ्रष्टाचार गरेर देश लुटेका छन्, यो लुटेको हामी एक एक यिनीहरू चियानमा पुगेका छन् भने पनि हामी निकाल्नेछौँ र यिनीहरूलाई चियानबाट पनि हामी भ्रष्टाचारी करार गर्नेछौँ। यो सङ्कल्प लिएर हामी आएका छौँ। त्यसकारण एउटा पनि भ्रष्टाचारी अब हामी जुन दिन हामीलाई जब देशका नागरिकहरूले विश्वास गर्नुहुन्छ, हामी विश्वास गरेर हामी सँगसँगै हिँड्न राजी हुनुहुन्छ, त्यो बेला यी भ्रष्टहरूको काल त्यहाँबाट सुरु हुन्छ र यिनीहरू मरिसकेका छन् भने पनि यिनीहरूलाई हामी चियानबाट, यिनीहरूको चियानबाट हामी यिनीहरूलाई भ्रष्ट करार गर्छौँ। र यो सङ्कल्पले यिनीहरूको वृद्धावस्था, यी अहिले भ्रष्टाचार गरेर मस्त पैसा कमाएर यिनीहरूले वृद्धावस्था सुखले बाँचौँला भन्ने ठानेका छन् भने यी भ्रष्टहरूका ती कल्पना नगरे हुन्छ, हामी निकाल्नेछौँ। त्यसकारण हाम्रो यो एउटा जुन हाम्रो सोच छ, यो सोच भनेको पहिला यो देशका भ्रष्टहरूलाई ठेगान लाउने नै छ। त्यसकारण हामी लाउने पनि छौँ, यो हामीलाई विश्वास पनि छ। हाम्रा युवाहरूमा, यो हरेक युवाहरूमा यो जोस छ र हाम्रा सबै युवाहरू जो हामीसँग अहिले जोडिराख्नु भएको छ, एउटा इमान्दारिताको सङ्कल्प गरेर जोडिराख्नु भएको छ। त्यसकारण यो इमान्दारिताको सङ्कल्प कायम राख्न, यसलाई अझ अमर बनाउन जरुरी छ यो देशमा। यो देशमा जुन अघि हेमन्त सरले भन्नुभएको जस्तो जुन लुटेराहरूले जसरी जहाँ जे भेट्यो त्यही बेच्ने र लुट्ने गरिरहेको छन्, त्यो रोक्नको लागि हामी आएका हौँ।